भागवत सुन्नेवाला महाराज परीक्षितलाई शुकदेव स्वामीले भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमा र कर्म विज्ञानको बारेमा अत्यन्तै गम्भीर बाणीमा जीवन विज्ञानको बारेमा सम्बोधन गर्नुभयो। अब एउटा दृष्टान्तको बारेमा सम्बोधन गर्नुहोस्। भागवत षष्ठ स्कन्धले जे कर्म गरेको छ त्यही फल मिल्छ भनेको छ। आलु रोपेर गहुँ प्राप्त हुँदैन, मकै रोपेर धान प्राप्त हुँदैन, स्याउ रोपेर सुन्तला मिल्दैन। कर्म विज्ञान भनेको यति बुझ्नुहोस्, सामान्य अर्थमा तपाईँले जे कर्म गर्नुभएको छ त्यही भाग्य बनेर आउने हो। तपाईँको अघिल्लो जन्मको कर्म नै अहिले भाग्य बनेर आउने हो, त्यसलाई प्रारब्ध भनिन्छ। तर यो जन्ममा गरेका नराम्रो कर्म चाहिँ ज्ञानको माध्यमबाट मेटाएर मेटिन्छ। ज्ञान भने के? नहि ज्ञानेन सदृशं पवित्रमे विद्यते। भगवानले भन्नुभएको छ ज्ञान नभइकन संसारमा कोही पवित्र बन्न सक्दैन। अब ज्ञान भनेको के हो? ज्ञान भनेको जानकारी होइन, ज्ञान भनेको पढ्नु पनि होइन, ज्ञान भनेको पिएचडी गर्नु पनि होइन, ज्ञान भनेको लेख्न जान्नु पनि होइन, ज्ञान भनेको वाक वक्तृत्व अभिव्यक्ति भएको वाक पटुता भएको व्यक्ति पनि होइन, ज्ञान भनेको प्रखर वक्ता पनि होइन, ज्ञान भनेको अन्तर्बोध बोध गर्ने विषय हो। जसले जीवनलाई बुझेको छ, जसले जगतलाई बुझेको छ, जसले परमात्मालाई बुझेको छ, ज्ञान भनेको त्यति हो।